नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन थापाथली काठमाडौँबाट। र आजको यो भिडियोमा चाहिँ हामी थापाथलीदेखि माइतीघर मण्डला, माइतीघरबाट चाहिँ बबरमहल, बानेश्वर, मिन भवन हुँदै तिनकुनेको अहिलेको पछिल्लो समय सडक अवस्था के छ, फुटपाथको काम के भइरहेको छ, बाहेक अब उता लिफ्ट सहितको पेडेस्ट्रियन स्काई ब्रिजको काम के भइरहेको छ आदि इत्यादिको खबर प्रस्तुत गर्नेछौँ। र सोही क्रममा अहिले हामी यहाँ थापाथलीबाट अब अगाडि माइतीघर मण्डलातर्फ जाँदाको दृश्य यस्तो छ। बिचमा चाहिँ ट्राफिक कोनहरू राखिएको छ र हजुरलाई थाहै छ यो चाहिँ निकै भिडभाड हुने क्षेत्र हो, निकै ट्राफिक जाम यहाँ चाहिँ खेप्नु पर्दछ हामीले। र विशेष गरी अफिस टाइममा त यहाँ हिँडी नसक्नु नै हुन्छ भन्दा पनि फरक नपर्ला। र पछिल्लो समय चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँ माइतीघर मण्डला क्षेत्रमा चाहिँ डुबानमा पर्यो भन्दै चाहिँ यहाँ कामहरू अघि बढाएको थियो, ढलहरू खोलेको थियो र यो समस्याको समाधान गर्नतर्फ अघि बढिरहेको छ। र आशा छ अब यो काम चाहिँ छिट्टै अघि बढोस् भन्दै अब हामी माइतीघर मण्डलाबाट हामी यसरी घुमेर बबर महलतर्फ अघि बढिरहेका छौँ। र यता हेर्न सक्छौँ बायाँ साइडमा फुटपाथको काम भइरहेको छ र हालै निर्माण सम्पन्न फुटपाथको दृश्य यस्तो छ। निकै राम्रो, निकै ठुलो फुटपाथ चाहिँ यहाँ बनिसकेको छ। बिचमा चाहिँ पहिले हरियालीकरण गरिएको थियो भने पछि सानो हरियालीकरण पनि अगाडि बढाइएको छ। उता रङ्गीबिरङ्गी यो ब्लकहरू चाहिँ मानिसहरू हिँड्नको लागि हो भने यो खैरो खैरो ब्लकहरू चाहिँ साइकल लेनको लागि हो। र अहिले चाहिँ सरसफाइको काम चाहिँ धमाधम अघि बढिरहेको छ र हेर्न सक्छौँ दृश्य यस्तो छ। फल्चा यहाँ बनिसकेको छ र नजिकबाट निहालौँ हामी हेर्न सक्छौँ यसरी प्रष्ट छुट्टिएको छ साइकल लेन र पैदल यात्रीको लेन। यता सरसफाइको काम पनि अगाडि बढिरहेको हामी यहाँ हेर्न सक्छौँ। र यति मात्रै गर्दा पनि यो सडक चाहिँ निकै राम्रो भएको छ र राम्रो फुटपाथले चाहिँ सडकको शोभा पनि बढाएको छ। तर हाम्रो सडकको यो कालोपत्रेको क्वालिटीको लेभल जुन छ त्यसमा चाहिँ हामी जहिले पनि कम्प्लेन गर्न चाहन्छौँ, किनभने यो ठिक छैन। र एटलिस्ट यो गरिएको काम चाहिँ 5-7 वर्ष चाहिँ टिक्नुपर्ने थियो, तर त्यो भएको छैन। उदाहरणको लागि हामी हेर्न सक्छौँ कोटेश्वर कलङ्की रिङ रोड सडकमा चाहिँ जुन तरिकाको कालोपत्र त्यहाँ बनेको थियो धेरै राम्रो छ, धेरै स्मुथ छ, र पानी पर्दाखेरि यसरी चिरा चिरा पर्दैन। तर यो भने राम्रो क्वालिटीको चाहिँ बनेको छैन। र हेर्न सक्छौँ हामी यहाँ बिचबिचमा यसरी पटहोल पनि बनिसकेका छन्। र सोही भएर पनि हामीले चाहिँ यो नयाँ पद्धति चाहिँ यहाँ सुरु गर्नुपर्दछ। अब चाहिँ नयाँ पद्धति भन्नाले यो पुरानो कालोपत्रेलाई उक्काएर बेसैबाट बलियो बनाएर चाहिँ बल्ल नयाँ कालोपत्रे गर्नुपर्दछ भन्ने चाहिँ यो हाम्रो धारणा हो भन्दै बिजुली बजार आर्क पुलबाट हामी अगाडि बढ्दैछौँ। र उता तिनकुने बागमती पुलमा पनि यस्तै बिजुली बजारको जस्तै आर्क पुल बन्ने भनिएको छ, त्यसको काम पनि छिटै सुरु होस्, छिटै सम्पन्न होस् भन्न चाहन्छौँ। र पछिल्लो समय चाहिँ त्यहाँ चाहिँ पुरानो फाउन्डेसनहरू भत्काउने काम चाहिँ अघि बढेको थियो र अब नयाँ पुल बनाउने जग हाल्ने काम भने अघि बढ्न सकेको छैन। र सो भन्दै हामी अब नयाँ बानेश्वरतर्फ अघि बढिरहेका छौँ। र यता बायाँ साइडको दृश्य हेर्दै आउँदा चाहिँ अलिकति माइतीघर मण्डलामा चाहिँ फुटपाथको काम बाँकी रहेको होइन भने चाहिँ सररै माइतीघरबाट बबरमहल हुँदै बिजुली बजार, बिजुली बजारबाट चाहिँ बानेश्वरसम्म यसरी हेर्न सक्छौँ। मजाको बायाँ साइडमा चाहिँ यसरी फुटपाथ बनिसकेको अवस्था छ। र हामी यता तिनकुनेसम्म पुग्नेछौँ र फेरि अर्को साइडबाट चाहिँ तिनकुनेबाट दायाँ साइड हुँदै फेरि माइतीघरसम्म पुगेर चाहिँ भिडियो समापन गर्नेछौँ। र सो क्रममा अब उता साइडको चाहिँ दृश्य कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। र हेर्न सक्छौँ हामी बानेश्वरमा चाहिँ सडक लगभग लगभग जीर्ण नै भइसकेको रहेछ पिच। र यसै भनेका होइनौँ हामीले, हरेक मनसुनपछि हाम्रा राम्रा मानिने सडकहरू पनि यस्तो जीर्ण हुन पुग्दछन् र यसको क्वालिटी नै कमसल भएर हो। र यदि क्वालिटी राम्रो टपनच भयो भने चाहिँ हरेक वर्षमा चाहिँ प्याचअप गरिराख्नु पर्दैन र टपअप पनि गरिरहनु पर्दैन। एकचोटि गरेको पिच 5 वर्ष पनि नटिक्ने हो भने त्यो पिच चाहिँ राम्रो अवश्य मान्दैनौँ हामी। र सो भन्दै यो पुरानो संसद भवनमा हामी आएका छौँ। यहाँ संसद भवनको अगाडि पनि हामी हेर्न सक्छौँ पुरै यो फुटपाथको काम चाहिँ सम्पन्न भइसकेको छ। र बबरमहलमा चाहिँ जुन सानो पिलरको ठुटो देख्यौँ हामीले, त्यो चाहिँ लिफ्ट सहितको आकाशे पुलको निर्माण भइरहेको छ त्यहाँ। र यो मिन भवनको दृश्य हो। र यातायात व्यवस्था विभागको अगाडिको दृश्य यस्तो छ। यहाँ पनि राम्रो फुटपाथ बनेको छ। फुटपाथमा चाहिँ कम्प्लेन छैन भन्न चाहन्छौँ हामी। र अलिकति अगाडि ओह्रालो झरेपछि भने फेरि उता हामी देख्न सक्छौँ अर्को pedestrian sky bridge with lift पनि यहाँ निर्माणाधीन अवस्थामै छ। र हेर्न सक्छौँ हामी यहाँ बिचबिचमा चाहिँ यो विद्युतका तारहरू भूमिगत गर्नको लागि पनि काम अघि बढाइएका छन्। र यो दुईवटा पिलर उठेको चाहिँ सोही स्काई ब्रिजको लागि हो।
फ्लाइओभरको लागि सोही।
र यसमा चाहिँ र यता चाहिँ बिचबिचमा यसरी यहाँ खनिएको छ। र हुन त पहिले पनि यहाँ खनिएको हो, विद्युतका तारहरू भूमिगत गरिसकिएको हो, फेरि पछि खनिएको छ। र यो कन्फ्युजन डामाडोल यो प्रोजेक्ट देखेर हामी चाहिँ एकदम हास्यास्पद अवस्थामा पुगिसकेका छौँ। र यो भारतको केआई इन्डस्ट्रिज भन्ने कम्पनीले चाहिँ ठेक्का पाएर चाहिँ काम अघि बढाएको थियो, तर काम चाहिँ त्यति राम्रो ढाँचामा चाहिँ अघि बढाएको जस्तो लागेन हामीलाई। र विद्युतका तारहरू भूमिगत गरियो भनेको छ र कलङ्की एरियामा पनि भएको छ, घर घरमा भएका छन् र हाम्रो एरियामा हाम्रो टोलमा पनि भएको छ। तर विद्युतका तारहरू भन्नाले चाहिँ अब विद्युतको मेन लाइन, मिटरबाट आउने लाइन, बिजुलीबाट पोलबाट आउने लाइनलाई चाहिँ भूमिगत नै ल्याइएको छ। तर त्यो पोलबाट गएका अन्य इन्टरनेटका तारहरू, अरू हाई टेन्सनका तारहरू भने यथावतै छन्। त्यहाँ चाहिँ अझै पनि तारहरू हटाइएका छैनन्। र भनेको मिनिङ अब तारहरू भूमिगत भनेको चाहिँ अब इन्टरनेटको तारहरू होइन कि खालि बिजुलीका लाइनहरू मात्रै भूमिगत भएका हुन् भन्न चाहन्छौँ। र सो भन्दै अब हामी फेरि अर्को साइडमाबाट चाहिँ दृश्य देखाउँदै हामी फेरि माइतीघर मण्डलामा गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र अहिले हामी अर्को साइडबाट चाहिँ दृश्य हेर्दैछौँ। र अब तिनकुनेबाट मिन भवन, मिन भवनबाट बानेश्वर, बबरमहल हुँदै माइतीघर मण्डलामा गई चाहिँ भिडियो समापन गर्नेछौँ। र यताको दृश्य हेर्न सक्छौँ, फुटपाथ बनेको छ र यहाँ पनि अर्को आकाशे पुलको निर्माण चलिरहेको छ र दृश्य यस्तो देख्न सक्छौँ हामी। र यता धेरै ठाउँमा चाहिँ यो सडक पनि जीर्ण भएको अवस्था छ, सर्भिस लेन हेर्न सक्छौँ हामी। र जहाँ जहाँ कन्स्ट्रक्सन साइटहरू भएका छन् त्यहाँ चाहिँ सडक अलि जीर्ण भएका छन्। र यता सिभिल अस्पताल एरियामा पनि अहिले चाहिँ काम राम्रो अगाडि बढिसकेको छ। र विशेष गरी फुटपाथको चाहिँ यो काम भएको हुँदा चाहिँ फुटपाथमा चाहिँ हामीले जोड दिइरहेका छौँ। र यताको फुटपाथ फल्चाहरू सबै बनिसकेको छ र अब बाँकी रह्यो अब सडक विभागले चाहिँ यहाँ चाहिँ राम्रो चाहिँ यहाँ पिच बनायो भने अब यो बर्खापछि धेरै राम्रो हुने थियो। र अब पिच बनाउँदा चाहिँ नयाँ पद्धति सुरु गरियोस्, मिलिङ पद्धतिलाई चाहिँ यहाँ भित्राइयोस्। मिलिङ भनेको चाहिँ यो पुरानो कालोपत्रे जुन हामी अहिले देख्दैछौँ त्यो कालोपत्रेलाई चाहिँ उक्काइन्छ र तलदेखिको बेसलाई चाहिँ उक्काएर चाहिँ फेरि समाएर चाहिँ एकदमै टम्म पारिन्छ, एकदम राम्रो कम्प्याक्सन गरिन्छ। त्यसपछि हजुरलाई थाहै छ नयाँ बेसहरू हालेर चाहिँ अब सम्म गरेपछि, प्राइम कोट राखेपछि, डिबिएम गरेपछि धेरै बलियो चाहिँ हुनेछ सडक। र अहिले यो पिचमाथि पिच, पिचमाथि पिच गर्ने जुन पद्धति छ नेपालको, त्यो चाहिँ लङ टर्मको लागि चाहिँ राम्रो छैन। यसले खर्च मात्रै बढाउने होइन कि यो सडकको मेन्टेनेन्समा खर्च पनि धेरै नै भार पार्ने गर्दछ। र सोही भएर पनि हामीले निकै समयदेखि सो भन्दै आएका हौँ। र जबसम्म यो बेसदेखि नै यो सडक बलियो हुँदैन, जतिसुकै पिच गरे पनि अवस्था त्यस्तै हो, सडकको हाइट मात्रै बढ्दछ र खर्च लागत मात्रै बढ्दछ। र बानेश्वरको दृश्य यस्तो छ। यताको फुटपाथ पनि एकदम राम्रो बनेको छ, सम्पन्न भएको छ। यता हेर्न सक्छौँ काठमाडौँ महानगरका कर्मचारीहरूले चाहिँ घाँस काट्ने काम अगाडि बढाइरहेका छन्, मेसिनबाट घाँस काटिएको छ। र यस्तो लेभल अफ मेन्टेनेन्स चाहिँ चाहिन्छ। र हामीले पछिल्लो समय भनेका थियौँ उता रिङ रोडमा चाहिँ यस्तो मेन्टेनेन्स भएन, झारहरू पलाएर चाहिँ धेरै लामो लामो भइसके, अझै पनि काम अगाडि बढाइएन भनेर भनेका थियौँ, सोही भएर भनेका हौँ। र यसरी टाइमली मेन्टेनेन्स नगर्ने हो भने यो ग्रिनरीको औचित्य पनि हुँदैन। र ग्रिनरी भनेको चाहिँ रुख मात्रै रोपेर राख्ने होइन कि समय समयमा काँटझाँट गर्ने, तल आएका झारहरूलाई चाहिँ उखल्ने, त्यसलाई चाहिँ कटिङ गर्ने, ब्रसिङ गर्ने र राम्रो बनाउने हो। र यदि सो नगर्ने हो भने यो ग्रिनरीको काम पनि हुँदैन। र सो भन्दै अब हामी फेरि यता यो बिजुली बजार आर्क पुलमा आएका छौँ र फेरि पनि रिपिट गर्न चाह्यौँ, यस्तै आर्क पुल चाहिँ उता अब तिनकुने बागमती पुलमाथि पनि बन्नेछ र आशा छ अब छिटै बनोस् त्यहाँ। र यताको दृश्य भने यस्तो छ।
र बिजुली बजार आर्क पुलबाट अब हामी बबर मलतर्फ अगाडि बढ्दाको दृश्य यस्तो छ। र बबर मलको यो पुरानो साई औषधि लिमिटेड क्षेत्रको एरियामा चाहिँ यहाँ हेर्न सक्छौँ यो फुटपाथ बनिसकेको अवस्था छ। र यता बायाँ साइडमा देख्न सक्छौँ दृश्य यस्तो छ, मजाको फुटपाथ चाहिँ यहाँ बनिसकेको अवस्था छ। र यता हेर्न सक्छौँ यहाँ पनि यो स्काई ब्रिजको दृश्य र यताको फुटपाथ अगाडि चाहिँ सरसफाइको काम अगाडि बढिरहेको छ। र राम्रो छ फुटपाथ, फल्चाहरू र बिजुलीका तारहरू पनि यहाँ भूमिगत भइसकेका छन्, त्यो पनि राम्रै कुरा हो। र यता यो सेन्ट जेभियर्सको लाइनमा पनि यहाँ फुटपाथको काम सम्पन्न भइसकेको छ। ग्रिनेरी वर्क राम्रो छ। अब पिचको मात्रै काम राम्रो भयो भने सबै काम चाहिँ यहाँ राम्रो हुने थियो। र सो भन्दै अब हामी यो भिडियोको अन्त्यमा आइसकेका छौँ र भविष्यका दिनहरूमा पनि अब यस सडक खण्डमा के कस्ता नयाँ परिवर्तनहरू हुनेछन्, के कस्ता चेन्जेसहरू चाहिँ यहाँ ल्याइनेछ, त्यसको लेखाजोखा हामी समय अनुकूल देश नेपाल च्यानलमा प्रसारण गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हो भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल माइतीघर मण्डला काठमाडौँबाट।